विदेश हैन, छोरी मान्छेको त्यो सेतो फिला हेर्नुको लागि त जानुभएको होइन होला कि जानुभएको थियो?
होइन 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 सर, होइन होइन, त्यो त बिल्कुल होइन होइन।
होइन? हो, पक्कै पनि रहेका छन् होइन। फिलाहरू, सेतो फिला, कालो फिला, रातो फिला देखाइरहेका छन्।
हजुर हजुर सर,
त्यस्ता
ए सबै देखाउँछ नि सर।
देखाउनेलाई के भन्न चाहनुहुन्छ? अझै माया प्रेममा तान्न खोज्नुहुन्छ कि माया प्रेम गर्नु हुँदैन, अबदेखि घर परिवारलाई सम्झिनुपर्छ भन्ने एउटा जनचेतना एउटा सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ?
मैले चाहिँ के भन्छु भने चाहिँ अब सबै छाडा गोरु बोल्ने मान्छेहरूलाई चाहिँ के भन्छु भने चाहिँ त्यो चाहिँ नबोलेकै राम्रो।
भन्नुहोस्। तपाईँको राजा भन्ने यहाँ सुन्नु, तपाईँलाई राजा भन्ने सबैवृन्द निरु बेबीको मृत्यु सद्गतपछि राजा बाबु आयो सम्पर्कमा, पैसा दिन्छु दिन्छु भन्दै आखिर पैसा राजा बाबुले यति बेला 3,28,000 पठाइसक्नु भएको छ भने अब बाँकी 96,000 पठाउन बाँकी छ।
त्यो चाहिँ
अब निरु बेबीसँग कसरी परेको रहेछ लभ स्टोरी अलिकति हामी,
जहाँसम्म लाग्छ त्यस्तो चाहिँ अब जीवित लाइफमा चाहिँ त्यस्तो नगरेर घर फुल्ने तरिकाको राम्रो तरिकाले बोलेर बसेको ओढेको चाहिँ ठिकै हुन्थ्यो होला के अरे भन्ने चाहिँ मैले चाहिँ सोचेँ होइन। अब हामी चाहिँ केटा मान्छे हो, केटा मान्छेले जो पनि बोल्छ नि सर। अब तपाईँ आफै सोच्नु न, अब नबोल्ने कुरा होइन। अब टिकटक लाइफ पनि त्यस्तै जीवित त्यस्तै चलिरहेको थियो होइन,
मलाई त केटा मान्छे सबै बोल्छ भन्दाखेरि मलाई त लाज लाग्छ हौ सर त्यसरी बोल्नु,
नराम्रो त्यहाँनिर होइन।
मलाई चाहिँ लाज लाग्छ अलिअलि।
त्यस्तो चाहिँ अब छिर्यो त्यो लाइफमा अन्जानमा छिर्यो।
हजुर,
अब चाहिँ मान्छेले चाहिँ केही परेपछि केही गुमाउ, केही परेपछि केही चाहिँ सोच आउने रहेछ भन्ने चाहिँ सोचेँ। अब त त्यस्तो त मैले त अब सोच्दै सोचेको छैन। अब
ओ सोच्दै सोच्नु भएको छैन त्यस्तो अबदेखि चाहिँ?
लाइफ त्यस्तो लाइफमा म भन्ने चाहिँ हुन्न, त्यस्तो त्यस्तो लाइफमा चाहिँ अब रमाइलो पनि नगर्ने, नजिस्किने, त्यस्तो चाहिँ सोचिरहेको छु।
हजुर, जस नजिस्किने, माया प्रीति पनि नलाउने कि लाउने?
अब कहाँ लान्छ हो सर, तपाईँ आफै सोच्नु न, घरमा बालबच्चा बुढी भएको मान्छे त्यस्तो सोचेको, त्यस्तो त मैले सोच विचारमै गएकै होइन नि त सर।
ओ तर निरु बेबीको कुरा सुन्दा, अरूको कुरा सुन्दा निरु बेबीले जीवितमा पनि हामीलाई कल गरेको थियो, राजालाई मैले मेरो ज्यानै दिइसकेँ भनेको थियो होइन, आखिरी ज्यान दिएरै छोड्यो, त्यागेरै छोड्यो।
हजुर
राजा बाबुसँग सोध्नेछौँ र बुझ्नु पनि मन लागेको कुरा सबैलाई हो। यति बेला त्यति बेला निरु बेबी लगायत राजा बाबुलाई धेरैले कमेन्टमा गाली गर्नुभएको थियो र अलिकति म राजा बाबुसँगै सोध्नेछु, भिडियो अन्तिम समय हेर्नुहोला। नमस्कार राजा बाबु, नमस्कार नमस्कार।
नमस्कार नमस्कार हजुर।
हजुरको असली नाम नै तपाईँले म सोध्न चाहे, नरिसाउनु होला, माइन्ड नगर्नु होला, तपाईँको असली नाम नै राजा हो त?
हजुर मेरो राजा नै हो।
राजा मगर।
हजुर हजुर।
कहिले कहिले त निरु बेबीलाई रानी रानी भनेर नि बोलाउँदै हुनुहुन्थेछ नि होइन?
अब त्यो त अब टिकटक लाइभमा अब तपाईँले हेर्नु भएको छ होला कि होइन, त्यस्तो सिचुएसन अनुसारले चाहिँ जिसा जिसा चाहिँ गर्ने हो नगर्ने भन्ने कुरा होइन।
ओ राजा रानी
त्यो टिकटक लाइभमा तपाईँले हेर्नु भएको छ होला नि कस्तो छाडा टिकटक छ होइन। अब केटा मान्छे त हो होइन, अलिकति केटा मान्छे त जिस्किहाल्छ नि जो होइन, अब जो पनि जिस्किन्छ कि त्यो तपाईँले ख्याल गर्नु न।
हो हो त्यो, हजुर हजुर, त्यो टिकटकमा पनि, त्यो टिकटकमा लाइभ भिडियोमै तपाईँहरू त्यो देखा हेराहेर गर्नुहुन्थ्यो कि या मेसेन्जर वाट्सएपतिर? ए त बस्नु,
होइन होइन, कहाँ हेराहेर गर्छ हो सर,
ए हेराहेर गर्नु चाहिँ भएको होइन?
कहाँ त्यस्तो सर, कहाँ गर्छ नआउने कुरा त्यस्तो टिकटक लाइभमा मात्रै हो होइन। त्यो अब त्यस्तै नै थियो टिकटक लाइभ अब होइन, तपाईँले हेर्नुहुन्छ होला कतिको छाडा ग्रुप थियो। अब म पनि कहाँदेखि घुसी घुसी
त्यो ग्रुप हेर्दा चाहिँ त्यो बोली अनुसार चाहिँ हेराहेर गरेको जस्तो लाग्यो हामीले। हेर्नु त भएन 100%, मरेर गइहाल्यो, सिद्धिहाल्यो संसारबाट।
अब तपाईँहरूले कस्तो तरिकाले सोच्नुहुन्छ सर, त्यसो चाहिँ गरेन। अब यतिको ख्याल गर्नु होला, त्यो चाहिँ गरेन मैले।
ए ठिक छ ठिक छ, त्यो गर्नु भने ठिकै छ, त्यो हेर्ने कुरा पनि होइन। र तपाईँलाई म अलिकति सोध्न चाहेँ, तपाईँहरूको चाहिँ निरु बेबी र तपाईँको दुईजनाको चाहिँ प्रेम सम्बन्ध होइन घनिष्ठै भएको भनेर चाहिँ सबैले चाहिँ हामीलाई बताउनु भएको थियो, कस्तो भएको थियो अलिकति तपाईँलाई प्रत्यक्ष अहिले हेरिराख्नु भएको छ 3 करोड नेपालीले, अलिकति सुनाइदिनुहोस् न।
अब कस्तो भनेर चाहिँ टिकटक लाइफ चाहिँ जीवित लाइफ थियो होइन।
कसरी सुरु कसरी इन्ड भयो?
हजुर
अनि जीवित लाइफमा पनि अब म कहाँदेखि म पनि छिरिहालेँ, छिरिसकेपछि त्यसै त्यसै बोल्दाखेरि म पनि बोलेँ नबोले भन्ने कुरा होइन। तर होइन अब होइन होइन, त्यो चाहिँ मान्छेहरूले चाहिँ हल्ला चाहिँ आइरहेको छ धेरै, यस्तो यस्तो मायाप्रतिको कुरा छ यस्तो गऱ्यो भने चाहिँ त्यो चाहिँ आउँथ्यो।
हजुर, माया प्रीतिको कुरा भयो।
तर मैले चाहिँ त्यस्तो तरिकाले बोलेको पनि थिएन होइन।
हजुर हजुर,
यदि तपाईँहरूले चाहिँ म अब साथीको हिसाबले चाहिँ बोले हो, अब त्यही हो, त्यस्तो नराम्रो चाहिँ होइन।
अजम्बरी माया दिनुभएको थियो कि दिनुभएको थिएन?
किन हो सर, कहाँ दिन्छ हौ घरमा बालबच्चा बुवा मान्छे त्यस्तो गरेर हुन्छ र?
ओ अजम्बरी माया दिनुभएको थिएन।
कहाँ दिन्छ हौ सर?
के लाग्छ तपाईँलाई यसरी चाहिँ टिकटकमा बोलेर माया प्रीति लाग्यो भनेर हामीले सुनियो, टिकटकमा बोलेर माया प्रीति लाउनु राम्रो कि या नराम्रो लाग्यो तपाईँलाई यसो निरु बेबीको अवस्था हेर्दा, हालत हेर्दा?
तर निरु बेबी चाहिँ अब जहाँसम्म लाग्छ त्यस्तो चाहिँ अब जीवित लाइफमा चाहिँ त्यस्तो नगरेर गर्लफ्रेन्डले तरिकाको राम्रो तरिकाले बोलेर बसेको ओइलेको चाहिँ ठिकै हुन्थ्यो होला के अरे भन्ने चाहिँ मैले चाहिँ सोचेँ होइन। अब हामी चाहिँ केटा मान्छे हो, केटा मान्छेले जो पनि बोल्छ नि सर। अब तपाईँ आफै सोच्नु न, अब नबोल्ने कुरा होइन। अब टिकटक लाइफ पनि त्यस्तै त्यस्तै चलिरहेको के अरे होइन,
मलाई त केटा मान्छे सबै बोल्छ भन्दाखेरि मलाई त लाज लाग्छ हौ सर त्यसरी बोल्नु,
नराम्रो त्यहाँनिर होइन।
मलाई चाहिँ लाज लाग्छ अलिअलि।
त्यस्तो चाहिँ अब होइन, त्यही त मैले भने त तपाईँले लास मान्नुहुन्छ होला होइन, तर सबै त्यस्तो हुन्न नि त सर।
हजुर।
त्यो लाइफमा गएर एकचोटि हेर्नु न, म मात्रै नभएर अरूले पनि त्यही हो क्या सर, यति कुरा ख्याल गर्नु होला।
हो अरूले पनि भनिरहेको थियो होइन। तपाईँ
कति मान्छे हुन्छ होइन त्यहाँनिर।
अघिकै प्रश्न सोधेँ फेरि, यसरी नै टिकटक लाइभमा जेपिटी बोलेर चाहिँ बोल्नु चाहिँ राम्रो बोल्नु र यसरी नै निरु बेबी जस्तैलाई माया प्रीति लाउनु अबदेखि राम्रो हो कि होइन भनेर तपाईँलाई सोधेँ।
तर सर अब खै मैले भने त अब मैले चाहिँ त्यो लाइफमा कहाँदेखि छिरेछु होइन। अब यो चाहिँ लास्टै गलत, धेरै गलत नै रहेछ जस्तो के लाग्यो मलाई चाहिँ त्यस्तो।
अब पनि त्यस्तो तपाईँको जिन्दगीमा आइपऱ्यो भने फेरि पनि एकचोटि ट्राईको लागि छिर्नुहुन्छ होला नि त,
कहाँ छिर्छ हो सर? अब एकचोटि मान्छेले अब जानेर छिर्यो कि त्यो लाइफमा अन्जानमा छिर्यो।
फेरि एकचोटि। हजुर।
अब चाहिँ मान्छेले चाहिँ केही परेपछि केही गुमाउ, केही परेपछि केही चाहिँ सोच आउने रहेछ भन्ने चाहिँ सोचेँ। अब त त्यस्तो त मैले त अब सोचै सोचेको छैन। अब
ओ सोच्दै सोच्नु भएको छैन त्यस्तो अबदेखि चाहिँ?
लाइफै त्यस्तो लाइफमा म भन्ने चाहिँ हुन्न, त्यस्तो त्यस्तो लाइफमा चाहिँ अब रमाइलो पनि नगर्ने, नजिस्किने, त्यस्तो चाहिँ सोचिरहेको छु।
हजुर। जस नजिस्किने, माया प्रीति पनि नलाउने कि लाउने?
अब कहाँ लान्छ हो सर, तपाईँ आफै सोच्नु न, घरमा बालबच्चा बुढी भएको मान्छे त्यस्तो सोचेको, त्यस्तो त मैले सोच विचारमै गएकै होइन नि त सर।
ओ तर निरु बेबीको कुरा सुन्दा, अरूको कुरा सुन्दा, निरु बेबीले जीवितमा पनि हामीलाई कल गरेको थियो, राजालाई मैले मेरो ज्यानै दिइसकेँ भनेको थियो होइन, आखिरी ज्यान दिएरै छोड्यो, त्यागेरै छोड्यो।
हजुर होइन हौ सर, त्यो त हो नि होइन, त्यो नहुने कुरा त किन गर्नु?
अब जे होस् अब
एकतर्फले मात्रै त हुँदैन नि त सर भनेर हो।
हजुर, जति पनि टिकटकमा अहिले त्यस्तै अपशब्दहरू बोलिरहेका छन्, चाहिँ शरीरहरू देखाइरहेका छन् होइन, फिलाहरू, सेतो फिला, कालो फिला, रातो फिला देखाइरहेका छन्, त्यस्ता देखाउनेलाई चाहिँ, त्यस्तो देखाउनेलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर सर, सबै देखाउँछ नि त।
अझै माया प्रेममा तान्न खोज्नुहुन्छ कि माया प्रेम गर्नु हुँदैन, अबदेखि घर परिवारलाई सम्झिनुपर्छ भन्ने एउटा जनचेतना एउटा सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ?
मैले चाहिँ के भन्छु भने चाहिँ अब सबै छादा गोरु बोल्ने मान्छेहरूलाई चाहिँ के भन्छु भने चाहिँ त्यो चाहिँ नबोलेकै राम्रो।
भन्नुहोस्। तपाईँको राजा भन्ने, यहाँ सुन्नु, तपाईँलाई राजा भन्ने सब अपशब्द बोल्ने चाहिँ दिदीबहिनीहरूले हेरिरहेको छ तपाईँलाई, ल भन्नुहोस् उहाँहरूलाई।
त्यो चाहिँ हजुर मैले चाहिँ के भन्छु भने चाहिँ अब चाहिँ यो यस्तो अपशब्दहरू चाहिँ बोल्दा पनि नबोल्ने होइन। अब किनभने चाहिँ अब अहिले एकजनाको अब त्यति बोल्दा बोल्दाखेरि अब कस्तो कस्तो घटना घटिसक्यो। अब त्यो चाहिँ बरु अब अरूसँग बोलेर टाइम दिनुभन्दा बरु घर परिवारले टाइम दिने, त्यही आनन्द हुन्छ जस्तो लाग्छ मलाई।
एकदम बल्ल सुध्रिनु भयो होइन?
हजुर म त सोचेँ अब त म त काबु भयो, काबुमा गरिदिन्छु
र मसँग एउटा रेकर्डिङ छ, एउटा मैले रेकर्ड नै राखिराखेको छु, मैले चाहिन्छ भने कुनै दिन तपाईँलाई पठाइदिउँला। एकजना चेलीले के भन्नुभएको थियो भने ती राजा बाबुसँग चाहिँ भिडियो कलमा हेराएर गऱ्यौँ भने ती राजा बाबुको चाहिँ आँखै तिरिमिरी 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 गर्दै हेर्छ चेली चाहिँ तरुनीहरूलाई भन्ने खालको रेकर्डिङ पनि छ यहाँ।
होइन। त्यो त अब सर अब मान्छेहरूलाई त अब कसैले उल्टो कसैले सुल्टो त बनाइहाल्छ नि होइन।
सासले तान्नुहुन्छ अरे तपाईँले केटीहरूलाई चाहिँ है,
होइन त्यही त भनेको मैले, कसैले उल्टो कसैले उल्टो कसैले सुल्टो त सोचिहाल्छ नि सर होइन। त्यो त
रेकर्डिङ छ मसँग।
आफूमा भर पर्ने कुरा हो होइन।
हजुर।
रेकर्डिङ भए पनि होइन, रेकर्डिङ भए पनि म त भन्न सक्छु नि डाइरेक्ट होइन।
ओहो, त्यस्तो भनेको आरोप लागेको छ तपाईँलाई, यहाँनिर मैले रेकर्ड गरिराखेको छु कि, तर त्यो म सामाजिक सञ्जालमा हाल्दिनँ किनकि उनीहरूले भनेको कुरा हो त्यो होइन। र उहाँले अर्को आरोप लाउनु भएको छ, राजा बाबु चाहिँ पहिला चाहिँ सोझो भएर बोल्छ, बोली पनि सोझो छ है तपाईँको यसो सुन्दा चाहिँ, तर मगर गुरुङहरू सोझै हुन्छ, सोझो चाहिँ होइन, तपाईँ सोझो छ तपाईँको बोली स्वर सुन्दाखेरि।
हजुर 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 हजुर, म त्यस्तो छैन नि सर।
तर सुरुमा चाहिँ यहाँ सुन्नु न, सुरुमा चाहिँ सोझो बोल्छ राजा बाबु, अनि बोल्दै गइन्छ बोल्दै गइन्छ, महिना बित्छ, दिन बित्छ, महिना बित्छ, बित्दै जान्छ, वर्ष बित्छ, अनि अन्तिममा चाहिँ फेरि सेतो फिला देखाउनु माग्छ, हेरौँ भन्छ भन्ने खालको रेकर्डिङहरू पनि छ मसँग।
होइन सर, अब त्यो त मैले भने त अब
होइन, तपाईँले हेर्नु मागेको चाहिँ हो कि होइन त्यो खुलस्त भनिदिनुहोस्, सबैले हेरिराख्नुपर्छ तपाईँलाई।
होइन होइन सर, मैले ल ठिक छ, ल कसले भन्छ हेरेको भनेर म हेरेकै होइन कि ल, सिधै भन्छु हेरेकै होइन कि।
होइन तपाईँलाई, होइन तपाईँलाई हेर्नु मन लाग्छ कि लाग्दैन भन्नुको सोधेको मात्रै तपाईँलाई।
अब हेर्नुहोस् न सर, अब के हामी चाहिँ त्यो बिना चाहिँ नबाच्ने भन्ने कुरा हो न र।
होइन, त्यो बिना बाँच्न सकिन्छ होला होइन, बाँच्न सकिन्छ होला, श्रीमती छन् होइन, तर अरूकै सेतो मात्रै किन हेर्नु भन्ने खालको मेरो चाहिँ कुरा है, माइन्ड नगर्नु होला।
अनि त्यही त नि के होइन होइन, किनभने चाहिँ आफ्नो हाम्रो त घर परिवार भएको मान्छे त्यो बिना चाहिँ हामी मर्दैन पनि होइन।
हजुर, हजुर
त्यो मान्छेले उल्टो सुल्टो त कुरो त बनाउँछ होइन, मान्छेले नबनाउने भन्ने कुरा होइन, तर किनभने त्यस्तो चाहिँ छैन।
हजुर हजुर, हो हो, छैन, तर तपाईँलाई हेर्नु चाहिँ मन लाग्छ।
ए सर त्यसो चाहिँ नभन्नु न, कसले चाहिँ हेर्ने लर लाग्छ हो, कसले चाहिँ लाग्छ, मैले भनिसकेँ त होइन। अब त्यसले चासो हुने भए मान्छेहरूले के सबैजनाले हेरेर बस्थ्यो होला त नि भन्नु खोजेको कि।
हो हो हो
तर त्यो आफ्नो आफ्नो सोचाइ मात्रै फरक हुन्छ के र, को मान्छे कस्तो, को मान्छे कसैले हेर्न मन लाग्छ होला, कसैले नहेर्न मन लाग्छ होला होइन र। तर मलाई चाहिँ त्यस्तो चाहिँ चासो
हो हो हो, धेरै मान्छेलाई हेर्नु मन लाग्दैन, थोरै मान्छेलाई हेर्नु मन लाग्छ, त्यस्तै होला होइन।
हजुर
अब तर
मलाई चाहिँ त्यस्तो चासो छैन, बस म चाहिँ त्यो रमाइलो गर्ने, म चाहिँ त्यस्तो हो कि म चाहिँ बच्चादेखि लिएर बुढाबुढीसम्म चाहिँ रमाइलो गर्ने बुढा होइन, जिस्किने रमाइलो गर्ने त्यही मात्रै, त्यस्तो मात्रै हो।
हजुर,
म चाहिँ त्यस्तो चाहिँ छैन क्या सर, यतिको त्यो भनिदिन्छु मैले डाइरेक्ट।
हो हो, र अलिकति सोधिहालेँ सर, अन्तिम अन्तिममा छौँ हामी। पैसा चाहिँ तपाईँले के विषयमा चाहिँ सापट्टि लेनदेनको विषय चाहिँ के थियो, केमा चाहिँ तपाईँ लिनुभएको थियो, किन चाहिँ?
पैसा चाहिँ मैले सिधै भन्नु पर्दाखेरि चाहिँ खासै मेरो चाहिँ कम्पनी चाहिँ त्यस्तै डाउन भइरहेको थियो। अनि भइसकेपछि म चाहिँ खासै अरू कन्ट्री जान लागेको थिएँ होइन।
हजुर हजुर
अनि त्यसपछि मैले चाहिँ पैसा चाहिँ मागेको चाहिँ होइन, यदि छैन भने चाहिँ म चाहिँ यदि छैन भने चाहिँ म हेल्प गर्छु भनिरहेको थिएँ के अरे।
हजुर,
अनि ठिक छ नि त, अब हेल्प भनेर चाहिँ अब भने के अरे। अनि त्यसपछि त्यही हो, त्यस्तो अब गाडी गाडी चाहिँ मैले परेन पनि, हामी साथी साथी हो, यदि छ भने चाहिँ अब के भयो त सापा चलाउँ न त, म पनि दिन्छु भएको बेला त भनेर चाहिँ मैले चाहिँ चला नचला भन्ने कुरा
ओ ठिक छ ठिक छ राजा सर। अब होइन, अबदेखि मेरो चाहिँ मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट तपाईँलाई के भन्न चाहन्छु भने, अबदेखि होइन हामी सुध्रिनु पनि पर्ने हुन्छ। अबदेखि त्यस्तो सेतो रातो पहेँलो हरियो निलोहरू नहेर्नु होला होइन, आफ्नो परिवार घर परिवारमा होइन।
होइन।
खुसी हुनुहुन्छ क्या तपाईँ त पुरै हाँसिराख्नु भएको छ त।
होइन, तपाईँले खालि के गरे भन्नु थियो भने त्यही भएर कस्तो कस्तो लाग्छ नि त।
होइन होइन, त्यस्तो नहेर्नु होला भने हाम्रो सुझाव हाम्रो टिमको तर्फबाट र त्यो टिकटकमा रहनुहुने सम्पूर्ण तपाईँलाई त धेरैले चिन्नु हुँदो रहेछ टिकटकमा, त्यो पनि राम्रोले मान्छेले चाहिँ चिन्नुहुन्न रहेछ, त्यो छाडा बोल्ने अपशब्द बोल्नेले मात्रै तपाईँलाई चिन्ने रहेछ फेरि, त्यो चाहिँ अचम्म लाग्यो क्या फेरि।
हो हो
त्यस कारणले गर्दाखेरि हाम्रो टिमको तर्फबाट र मेरो तर्फबाट होइन चाहिँ अब त्यस्तो अघि नै भनिसकेँ मैले, डबल डबल भनिसकेँ हजुरलाई, त्यस्तो रातो सेतो पहेँलो हेर्नु नमाग्नु होला छोरी मान्छेको होइन, त्यस्तो हेर्नु नहुने चिजहरू नहेर्नु होला होइन, देखाइहाल्यो भने आँखा बन्द गर्नु होला होइन, त्यो आँखा बन्द गरेर पनि त्यो अम्लाबाट चाहिँ छिराएर आँखाले टुलु टुलु नहेर्नु होला हाम्रो टिमको तर्फबाट होइन।
हजुर, अब त
आफ्नो अब तपाईँ एउटा चाहिँ घर परिवार चाहिँ छोराछोरी आमा बुवालाई एउटा सुख दिन्छु र एउटा घर बसालेर चाहिँ श्रीमतीसँगै जिन्दगीभरि जुनीभरि काट्छु अब होइन भनेर चाहिँ सोचले धन कमाउनुको लागि जानुभएको लागि विदेश होइन, छोरी मान्छेको त्यो सेतो फिला हेर्नुको लागि त जानुभएको होइन होला कि जानुभएको थियो
होइन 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 सर, होइन होइन, त्यस्तो बिल्कुल होइन होइन होइन।
होइन? हो पक्कै पनि राजा बाबु अब सुध्रिसकेको छ, जे हुनु थियो घटना घट्यो होइन, निरु बेबीको चाहिँ मृत्यु भयो, सद्गत पनि गरिसक्यो पनि भन्न चाहन्छु। अब यस्तै भयो, अब चाहिँ हेर्नु नमाग्नु होला, हामी भोलि जोडौँ है त।
हजुर कस्तो भनेपछि मेरो त भोलि चाहिँ कस्तो पैसा मात्रै पठाउँदा हुन्न र कि जरुरी नै पर्छ? मेरो त टाइम हुन्न क्या सर, अब होइन ड्युटी हुन्छ।
होइन होइन, भोलि भिडियो गर्नुपर्छ तपाईँले। अब 96,000 बाँकी छ, 96,000को त चाहिँ भिडियो गर्नै पर्ने हुन्छ नि त।
पठाइराख्छौँ अनि त्यसपछि पठाइराख्नु,
पठाइराख्नु, हामी यहाँ आएर भिडियो गर्छौँ।
अनि एकमुष्ट कागज पनि बेलुका
होइन त्यसो भए त
एकमुष्ट कागज पनि बनाएर हामी तपाईँलाई पठाउँछौँ,
भिडियोमा पनि राखिदिन्छौँ।
भिडियो पनि राखिदिन्छौँ।
होइन भिडियोमा चाहिँ आज चाहिँ राख्नु न, आज चाहिँ यो बोलेको मात्रै हो।
हजुर, यो अलिकछिनमा प्रसारण हुन्छ, यो तपाईँको शब्दहरू सबै आउँछ।
अनि डिपोजिट गरेको त राख्छु।
डिपोजिट गरेको पनि राख्छौँ,
होइन, मतलब यो न्युज चाहिँ जान्छ होला नि त भन्न खोजेको कि हेर्न चाहन्छु
जान्छ नि यो न्युज त। यो तपाईँको यो अहिले बोलिराख्नु भएको छ नि, अहिले सेतो रातो निलो हेरेको यो सबै आउँछ, हेर्नु होला। यो अब दर्शकबिन अनर्थ नसोच्नु होला, वास्तविकता भएको यही हो उहाँहरूको जीवनमा है।
म हेर्न चाहन्छु।
यही उहाँहरूको विदेशमा बसेर चाहिँ त्यही हेरेर चाहिँ दिनरात काट्ने, दिनमा त काम गर्ने, रातमा त्यही हेरेर चाहिँ समय काट्ने रहेछ, हो कि होइन? विदेशमा तपाईँहरूको त्यो चाहिँ अब एक टाइम काम गर्ने, दिनभरि काम गर्ने, बेलुका बजी खाना खाएर त्यही सेतो रातो हेर्दै चाहिँ रात बिताउने रहेछ नि त तपाईँहरूको त, होइन?
खै त मलाई थाहा भएन, हेर्ने चाहिँ हेर्छ होला के अरे रातो मैले त्यस्तो मैले भने त हेर्नेले चाहिँ हेर्छ होला होइन, तर मैले चाहिँ त्यस्तो हेर्दिनँ भनेको क्या।
हेर्नु चाहिँ हेर्नुहुन्छ, ल ठिकै छ। होइन, आरोप धेरैको छ, तपाईँले हेर्नुहुन्छ भन्ने आरोप हो, तर अब त्यो हो कि होइन तपाईँको प्रश्न भयो तपाईँको मुखबाट, अब हेरेकै होइन रहेछ भन्ने पनि ठिकै छ। अब आरोप चाहिँ धेरैले लागेको छ तपाईँलाई।
हेर्नुहोस् कि सर, होइन त्यो आरोपमा भनेपछि त्यो एकचोटि लाइभ कमेन्टमा जानुहोस्, कसको आरोप बढी देखिन्छ र मेरो आरोप र कसको आरोप कतिको देखिन्छ त्यहाँनिर हेर्नु नि, एकचोटि चेक गर्नु न।
यसो अब भन्ने गर्छ नि बुढापाकाले, तराजुमा जोग्दाखेरि चाहिँ बराबर होला भन्ने खालको भन्छ नि, त्यस्तै बराबर नै जस्तो लाग्छ। किनकि तपाईँको आरोपको रेकर्डिङ हामीले धेरै गरेछौँ, त्यो प्रसारण गरिदिउँ न, किनकि अब त्यस्तो भइहाल्यो। अब सुध्रिनुपर्छ, मान्छेको सबैको गल्ती हुन्छ, एक दिन सुध्रिने समय पनि दिनुपर्छ मान्छेलाई, होइन? एक दिन बिग्रियो भन्दैमा त्यसलाई पेलेर पेलेर लगाउने मान्छे मर्ने बाध्य हुन्छ, त्यस कारणले सुध्रिने समय पनि दिनुपर्छ। तर यो चाहिँ अलिकति नराम्रो हो जस्तो लाग्छ। अब हेर्नै मन पराउने, आफ्नो श्रीमतीसँग हेर्ने, आफ्नै श्रीमतीसँग दुःख सुख कुरा गर्ने, त्यही राजा सर हो। ल भोलि भेटौँ।
भोलि भेटौँ।
ओके सर, हजुर। तर यस्तो के बोली होइन, यता सुन्नु न, मेरो त बोली त मेरो त बोल्ने टाइमै हुन्न कि।
पक्कै पनि।
ल
ठिक,
कुन टाइममा हुन्छ?
अब के म त
कुन टाइममा हुन्छ तपाईँलाई टाइम दिनुहोस्, भोलिको टाइम दिनुहोस् त, त्यो टाइममा ठ्याक्कै हामी आउँछौँ।
तपाईँको म त अब समथिङ नेपालको यहाँको 5 बजे भनेपछि नेपालमा कति बज्छ होला? 8-9 बज्छ होला राति त्यति।
यसो गरौँ न, हामी ग्रुपबाटै जोइन हौँ न त, कोठा कोठामै बसेर पनि ग्रुपबाट जोइन भयौँ भने हामी जति पनि ग्रुपिङ छौँ, हामी यहाँ 6-7 जना छौँ, 6-7 जनाको ग्रुप बनाएर जोड्यौँ भने हामी कोठा कोठैबाट पनि तपाईँको कुरा राख्न सकिन्छ।
कि त्यही गरौँ न बरु, कोठा कोठाबाटै गरौँ। कस्तो भनेपछि अलि मेरो ड्युटी छ अलि त्यस्तो, त्यही भएर के अरे
होइन, भोलि नेपालको
हस्,
बोल्नु मिल्दैन।
त्यहाँको 5 बजी भनेपछि कति बज्छ यहाँ?
त्यहाँको 5 बजी भनेपछि अहिले कति बजी भयो त्यहाँ?
तपाईँको अहिले चाहिँ 11:36 भइसक्यो।
11:36।
यहाँ कति 9 बज्छ?
यहाँ 9 बज्छ त।
हजुर त्यही सोच्नु न, समथिङ 5, 5:30मा चाहिँ म रुम आइपुग्छु।
ल ल ठिक छ ठिक छ, त्यो भ्याउँछ, हामी भ्याउँछ, त्यो गरौँ न राजा सर है त।
भ्याउँछ।
हजुर हुन्छ नि।
ल यति नै गरौँ है त। हस्, त्यही हो, अन्तिममा पनि तपाईँले भने अबदेखि सुध्रिनुपर्छ है हामी।
होइन होइन सर, अब त मैले भने त अब मान्छेले उहिले पाखा उहिलेको मान्छेहरूले राम्रोसँग लगाएर घिउ भात नराम्रोसँग लगाएर गु भन्थ्यो, अब त्यस्तै भइयो त, अब के गर्ने त, अब चाहिँ सोच्नुपर्छ।
हस्, हो हो हो, एकदम एकदम। ल हस् त, हस्, धन्यवाद, हस् हस्।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।